आज हामी बीबीएस फोर्थ इयरको इन्टरप्रेन्योरशिप सब्जेक्ट अन्तर्गत three circle model of family business भन्ने टपिकलाई डिस्कस गर्दैछौँ। Three circle model of family बिजनेसको विकास हार्वर्ड बिजनेस स्कुलमा भएको थियो। रेनाटो ट्याग्युरी एन्ड जोन डेभिस भन्ने व्यक्तिले सन् 1978मा यो मोडलको विकास गरेका थिए। यो मोडललाई विश्वभरि नै मान्यता दिइएको छ। एउटा फ्यामिली बिजनेस कसरी सक्सेसफुल्ली लामो समयसम्म चल्न सक्छ, त्यो चल्नको लागि के के कुरामा ख्याल गर्नुपर्छ भनेर पनि मुख्य ख्याल गर्नुपर्ने कुराहरूलाई चाहिँ यो मोडलले व्याख्या गर्छ। यो मोडलले फ्यामिली बिजनेसमा तीनवटा ग्रुप, फ्यामिली, ओनरसिप र बिजनेस अथवा म्यानेजमेन्ट हुन्छ भनेर भन्छ। र यी तीनवटा पक्ष भनेको एउटा पक्ष अर्को पक्ष पनि बन्न सक्ने, फेरि अर्को पक्ष अर्को पक्ष पनि बन्न सक्ने खालको हुन्छ भनेर व्याख्या गरेको छ। जस्तै फ्यामिली बिजनेसमा त्यो फ्यामिलीको सम्पूर्ण व्यक्ति संलग्न हुन्छ भन्ने हुँदैन। कुनै कुनै फ्यामिलीको कुनै सदस्य त्यो बिजनेसमा संलग्न नै हुँदैन, तर पनि उसको फेरि त्यो बिजनेसमा प्रभाव रहन्छ। जस्तै कुनै हस्ब्यान्डले फ्यामिली बिजनेस सुरु गर्यो, उसको वाइफ बिजनेसमा प्रत्यक्ष संलग्न छैन, तर पनि त्यो बिजनेसले के कसो गरिरहेछ वा के कसो गर्न सकिन्छ भन्ने कुरामा त्यो वाइफको पनि भूमिका रहन्छ। त्यस्तै फ्यामिलीको अन्य मेम्बर्सहरू जसले चाहिँ फ्यामिलीको बिजनेसको ओनरसिप मात्र लिएको छ, निश्चित प्रतिशत सेयर मात्र लिएको छ, काममा संलग्न छैन, त्यो खालको पनि हुन सक्छ। त्यस्तै फ्यामिलीको कुनै सदस्य जोसँग चाहिँ कम्पनीको सेयर छैन, तर त्यो व्यक्ति फेरि बिजनेसमा कामदारको रूपमा काम गरिराखेको पनि हुन सक्छ। मुख्य हामीले बुझ्नुपर्ने कुरा यो मोडलले फ्यामिली बिजनेसका मुख्य तीन पक्षहरू फ्यामिली, ओनरसिप र बिजनेस यो कसरी एकअर्कासँग सम्बन्धित छन् र यी भित्र पनि फेरि कुन कुन पक्षहरू छन् त्यो कुरालाई चाहिँ व्याख्या गर्छ। र हामीले यो स्लाइड्समा हेऱ्यौँ भने अझ स्पष्ट बुझ्न सक्छौँ। तीनवटा सर्कल छ, फ्यामिली छ। फ्यामिली भन्नाले बिजनेसम्यानको एउटा फ्यामिली बिजनेसको सम्पूर्ण सदस्यहरू, हजुरबा हजुरआमादेखि लिएर नाति नातिना सम्पूर्ण चाहिँ फ्यामिली मेम्बर्समा परे। उनीहरूको अपेक्षा, एक्सपेक्टेसन के हुन्छ? आफ्नो फ्यामिली मेम्बर्सहरूले माया गरोस्, सम्मान गरोस् भन्ने हुन्छ। त्यस्तै अर्को सर्कल भनेको ओनरसिप छ। ओनरसिप भनेको जसले बिजनेसमा लगानी गरेको छ र यो बिजनेसमा लगानी गर्ने व्यक्ति को को हुन सक्छ? फ्यामिली त अनिवार्य हुने भयो। फ्यामिली बिजनेस भनिसकेपछि कम्तीमा पनि मेजोरिटी अफ इन्भेस्टमेन्ट चाहिँ फ्यामिलीले गरेको हुन्छ। जस्तै 51% देखि 100% सम्म चाहिँ फ्यामिली बिजनेसमा फ्यामिलीको लगानी हुन्छ, कम्तीमा पनि 51% हुन्छ भनेर यहाँहरूले बुझ्नु पर्यो। त्यो सँगसँगै अरू पनि लगानीकर्ताहरू हुन सक्छन्, जस्तै आउटसाइड इन्भेस्टर्सहरू, अन्य सेयर होल्डर्सहरू पनि हुन सक्छन्। व्यवसायको निश्चित सेयर चाहिँ सेयर होल्डरहरूलाई बिक्री गरिएको हुन पनि सक्छ। उनीहरूको एक्सपेक्टेसन के हुन्छ? आफूले लगानी गरेको रकमबाट राम्रो रिटर्न अन इन्भेस्टमेन्ट ROI चाहिँ पाइयोस् भन्ने हुन्छ। त्यो बोनसको रूपमा हुन सक्छ, त्यो डिभिडेन्डको रूपमा हुन सक्छ। त्यस्तै अर्को सर्कल भनेको बिजनेस वा म्यानेजमेन्ट। यो भनेको संस्थाभित्र काम गर्ने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यो सर्कलमा राखिएको छ। अब यसमा को को व्यक्तिहरू पर्ने भयो त? फ्यामिली मेम्बर्स त पर्ने नै भए र सँगसँगै फ्यामिली बाहेकका अन्य कर्मचारीहरू, अन्य इम्प्लोइजहरू जसले बिजनेसमा काम गर्छन् तिनीहरू पनि पर्ने भयो।
अब यो काम गर्ने व्यक्तिको एक्सपेक्टेसन के हुन्छ कुनै इम्प्लोइको? फेयर कम्पेन्सेसन, एउटा राम्रो तलब सुविधा पाइयोस् भन्ने चाहिँ उनीहरूको एक्सपेक्टेसन हुन्छ। अब यो मोडलले कुरा गर्ने अर्को पोइन्ट भनेको जुन त्यो तीनवटा सर्कल भनेको छ, ती तीनवटा सर्कलमा चाहिँ सातवटा ग्रुप इन्क्लुड हुन्छ। अब त्यो सातवटा ग्रुपहरू के के हुन् त? पहिलो छ फ्यामिली मेम्बर्स। फ्यामिली मेम्बर्स भन्ने ग्रुप चाहिँ जो चाहिँ व्यवसायमा स्वामित्व पनि छैन र व्यवसायमा काम पनि गरिराखेको छैन, ती सदस्यहरू, जस्तै नाति नातिना वा छोराहरू नै हुन सक्छन्, जो चाहिँ अहिलेसम्म व्यवसायमा त्यो फ्यामिली बिजनेसमा उनीहरूले लगानी पनि गरेका छैनन् वा उनीहरूको सेयर पनि छैन र उनीहरूले त्यो व्यवसायमा काम पनि गरेका छैनन्, ती फ्यामिली मेम्बर्स। त्यस्तै अर्को छ आउटसाइड ओनर्स भनेको कम्पनीमा लगानी गरेका फ्यामिली बाहेकका बाहिरका व्यक्तिहरूलाई चाहिँ हामी के भन्छौँ? आउटसाइड ओनर्स भन्छ। त्यस्तै अर्को छ नन फ्यामिली इम्प्लोइज, परिवारको सदस्य बाहेकका अन्य व्यक्तिहरू जसले संस्थामा काम गर्छन् तिनीहरूलाई चाहिँ हामी के भन्छौँ? नन फ्यामिली इम्प्लोइज भन्छौँ। त्यस्तै अर्को ग्रुप छ फ्यामिली ओनर्स। यो भनेको परिवारका ती सदस्यहरू जसले व्यवसायमा लगानी गरेका छन् तर व्यवसायमा काम गर्दैनन्, निश्चित पैसा त्यसमा लगानी गरेका छन् वा कम्पनीको निश्चित सेयर ती परिवारका सदस्यहरूलाई छुट्याइएको छ तर उनीहरूले त्यो व्यवसायभित्र काम गर्दैनन्, उनीहरू चाहिँ के हुन्? फ्यामिली ओनर्स हुन्। त्यस्तै अर्को छ नन फ्यामिली ओनर इम्प्लोइज। यो भन्नाले परिवार बाहेकका स्टाफ जसले फेरि कम्पनीको सेयर पनि प्राप्त गरेका छन्, कम्पनीभित्र काम गर्ने ती व्यक्तिहरू जो परिवारका सदस्य होइनन् तर उनीहरूको पनि फेरि कम्पनीको सेयर छ, त्यो कम्पनीमा उनीहरूको पनि लगानी छ, जस्तै उनीहरूलाई बोनसकै रूपमा बोनस सेयरहरू दिइराखेको हुनसक्छ कम्पनीले। त्यस्तै अर्को छ फ्यामिली इम्प्लोइज, परिवारका ती सदस्यहरू जसले व्यवसायमा काम गर्छन्, फ्यामिली बिजनेसमा काम गर्छन् तर त्यो कम्पनीमा त्यो फ्यामिली बिजनेसमा उनीहरूको सेयर छैन, उनीहरूको लगानी छैन। त्यस्तै अर्को छ फ्यामिली ओनर इम्प्लोइज। यो ग्रुप चाहिँ त्यस्तो ग्रुप हो जो चाहिँ फ्यामिलीको सदस्य पनि हो र सँगसँगै उसले त्यो फ्यामिली बिजनेसमा लगानी पनि गरेको छ र उसले त्यही व्यवसायमा, त्यही पारिवारिक व्यवसायमा काम पनि गरिराखेको छ। तिनीहरू त्यो ग्रुप चाहिँ के हो त? Family owner employees. अब हामीले बुझ्नुपर्ने कुरा, यो थ्री सर्कल मोडल किन इम्पोर्टेन्ट छ? यसले के गर्छ भन्दा फ्यामिली बिजनेसमा रहेको एउटा कम्प्लेक्स रिलेसनसिप, जटिल सम्बन्धहरूलाई चाहिँ यसले स्पष्ट पार्छ। किनकि कोही परिवारको सदस्य व्यवसायमा लागेको छ, कसैले लगानी मात्रै गरेको छ, कसैले काम मात्रै गरेको छ र कसैले फेरि त्यहाँ लगानी पनि गरेको छ, परिवारको सदस्य पनि हो र त्यो व्यवसायमा फेरि प्रत्यक्ष रूपमा काम पनि गरिराखेको छ। त्यस्तै कुनै व्यक्तिहरू फेरि परिवारको सदस्य होइनन् तर बाहिरी व्यक्तिहरूले पनि लगानी गरेको हुन सक्छन्। यी फरक फरक फ्यामिली बिजनेससँग सम्बन्धित व्यक्तिहरूको सम्बन्धको बारेमा चाहिँ यो मोडलले स्पष्ट पार्दछ। अब हामीले देखिसक्यौँ, यदि फ्यामिली मेम्बर्स जो व्यवसायमा संलग्न छैन भने उसको प्रायोरिटी भनेको मायामा छ, त्यस्तै व्यवसायमा लगानी गर्ने बाहिरको लगानीकर्ताहरूलाई चाहिँ आफूले कसरी बढी नाफा कमाउने भन्ने कुरामा ध्यान छ। त्यस्तै कर्मचारीहरूलाई कसरी धेरै तलब पाउने भन्ने कुरामा उनीहरूको एक्सपेक्टेसन छ। जसले गर्दा यो मोडलले के कुराको एक्सप्लेन गर्छ भन्दा कुनै पनि फ्यामिली बिजनेसमा किन कन्फ्लिक्ट आउँछ, किन द्वन्द्व सिर्जना हुन्छ, किन डिसएग्रिमेन्ट हुन्छ भन्ने कुराको चाहिँ यो सिद्धान्तले एक्सप्लेन गर्छ। त्यस्तै अर्को छ, यो सिद्धान्तले फ्यामिली बिजनेससँग सम्बन्धित सम्पूर्ण सातै पक्षहरूलाई, सातै सरोकारवाला पक्षहरूलाई चाहिँ आइडेन्टिफाई गरेको छ। फ्यामिली बिजनेसमा कुन कुन पक्षलाई चाहिँ ख्याल गर्नुपर्छ भनेर चाहिँ हामीले यो मोडललाई बुझिसके पछाडि फ्यामिली बिजनेसको सम्पूर्ण पक्षहरूलाई बुझ्न पनि हामीलाई धेरै सजिलो हुन्छ। र अर्को पोइन्ट भनेको यो फ्रेमवर्क धेरै वर्षदेखि चल्दै आइराखेको छ, यसको चाहिँ समय समयमा टेस्टिङ पनि भइराखेको छ। त्यसैले चाहिँ यो के हो त, एउटा राम्रो फ्रेमवर्क हो। यति लामो समयसम्म पनि यो चाहिँ टिकेको छ यसले, किनकि केही न केही भ्यालु एड गरेको छ। त्यस्तै अर्को छ, यो मोडलले चाहिँ कुनै पनि फ्यामिली बिजनेसलाई लङ टर्ममा कसरी सक्सेस प्राप्त गर्ने भन्ने कुराको आइडिया दिन्छ। यसले चाहिँ फ्यामिली बिजनेससँग सम्बन्धित फरक फरक पक्षहरूको बारेमा जानकारी दिन्छ। त्यस्तै किन कन्फ्लिक्ट हुन्छ, अब त्यो कन्फ्लिक्टलाई, त्यो द्वन्द्वलाई कसरी म्यानेज गर्ने भनेर चाहिँ हामीले कुन कुन पक्षलाई ख्याल गर्नुपर्छ भनेर यो मोडल बुझिसकेपछि हामीलाई एउटा आइडिया हुन्छ। त्यसैले चाहिँ कुनै पनि फ्यामिली बिजनेसलाई लामो समयसम्म सफल बनाएर बजारमा टिकाउनको लागि यो three circle model of family बिजनेसले हामीलाई मद्दत गर्दछ। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।